महोत्सव 2082 उद्योग व्यापार कृषि तथा पर्यटन प्रवर्धनको सम्पूर्ण विवरण म जानकारी गराउँदैछु। चेम्बर अफ कमर्स रूपन्देही उद्योग व्यापार सङ्गठन रूपन्देहीले स्थापना कालबाटै उद्योग व्यापार कृषि तथा पर्यटन क्षेत्रको हकहित तथा संरक्षण प्रवर्धनमा मुख्य कार्य गर्दै आएको छ। स्थानीय बजारमा खरिद गरौँ, स्थानीय बजारको प्रवर्धन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, स्वाभिमानी नेपालीको पहिचान बनाऔँ भन्ने मूल नाराका साथ 2066 सालमा प्रथम महोत्सवबाट सुरुवात गरी 2082 सम्म आइपुग्दा सातौं लुम्बिनी महोत्सव 2082 आयोजना गर्न लागेको सम्पूर्णमा जानकारी गराउँदै महोत्सवले तल उल्लेखित उद्देश्य तथा लक्ष्यहरू पुरा गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। यस महोत्सवको आयोजक चेम्बर अफ कमर्स रूपन्देही, उद्योग व्यापार सङ्गठन रूपन्देही छन् भने संरक्षकमा सिद्धार्थ नगरपालिका तथा Nepal Chamber of Commerce Kathmandu, Lumbini Pradesh Chamber of Commerce Lumbini Pradesh छ भने त्यस्तै यस महोत्सवका सहप्रायोजक एसआर स्टिल तथा एसआर फुड्स रहेको छ भने सनसाइन फुड प्रणाली पनि सहप्रायोजकको रूपमा रहेको छ भने रिया एन्ड रक्षा फुड प्रणाली पनि सहप्रायोजकको रूपमा रहेको छ। त्यस्तै सहआयोजकको रूपमा कृषि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनी प्रदेश तथा युवा तथा खेलकुद मन्त्रालय लुम्बिनी प्रदेश पनि रहेको छ। प्रवर्धकमा पर्यटन विकास परिषद लुम्बिनी प्रदेश। त्यस्तै हाम्रो यस महोत्सवमा सचिवालय प्रायोजक भनेर चाहिँ मङ्गलम इन्डस्ट्रिज छ भने गेट प्रायोजकमा माउन्ट एभरेस्ट कत्था मिल छ। त्यस्तै मुख्य आधिकारिक ब्याङ्कमा नेपाल एसबिआई ब्याङ्क रहेको छ भने आधिकारिक ब्याङ्कमा परू ब्याङ्क लिमिटेड रहेको छ। इन्सुरेन्स पार्टनरमा हाम्रो युनाइटेड एजोड इन्सुरेन्स रहेको छ भने सहयोगी संस्थामा हामीले यहाँका विभिन्न सङ्घ संस्था सम्पूर्णलाई हामीले सहयोगी संस्थाको रूपमा लिएका छौँ। त्यस्तै महोत्सवका उद्देश्यहरू परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरण गरी राष्ट्रिय साना तथा घरेलु उद्योग र व्यापारको प्रोत्साहन स्वरूप प्रवर्धन गर्ने, लुम्बिनी क्षेत्रको पर्यटकीय स्थलको विकास गर्ने र लुम्बिनीलाई यस क्षेत्रको पर्यटकीय आर्थिक पर्यटन रूपमा विकास गर्ने, उत्पादक र उपभोक्ताबीच सिधा सम्पर्क गराई उपभोक्तामुखी क्रियाकलाप वृद्धि गराई स्थानीय वस्तुको बजार व्यवस्थापनमा सहयोग पुर्याउने लिएका छौँ भने अर्को उद्देश्य हाम्रो रहेको छ कृषिलाई वैज्ञानिक तथा व्यावसायिकरण गर्ने र गर्नमा सहयोग पुर्याउने, आधुनिक उपकरण, नवीन प्रविधि, औद्योगिक उपकरणका बारेमा उद्यमी व्यवसायी तथा कृषकलाई जानकारी गराउने, सूचना प्रविधिको पहुँच पुर्याउने र विकास र विस्तारमा सहयोग पुर्याउने, स्थानीय स्तरमा उत्पादित वस्तु तथा हस्तकला सामग्रीको बजार विस्तार र प्रबन्ध मिलाउने, रूपन्देही जिल्लाका उत्पादित कृषिका उपजहरूको प्रदर्शनी गर्ने, रूपन्देही जिल्लामा रहेको पर्यटकीय स्थल लुम्बिनी, देउदा, तिलौराकोट, रामग्राम आदिको प्रचार प्रसार गर्ने, सिद्धार्थनगर क्षेत्रलाई पर्यटकीय, औद्योगिक र व्यापारिक नाकाको रूपमा रूपान्तरण गर्ने, स्थानीय तथा राष्ट्रिय कलाकारहरूबाट कलाकारिताको प्रदर्शन गर्ने, केही उत्पादन नेपालमै सस्तो भएकोले त्यसका जानकारी गराउने, मेला महोत्सवबाट रोजगारीको सिर्जना गर्ने रहेको छ भने त्यस्तै अहिले हाम्रो विशेष हामी पूर्ण महोत्सवमा उपसमिति हाम्रो टोटल 35 जना उपसमिति र मूल आयोजक समितिको रहेको छ भने महोत्सवमा उपसमिति सदस्यहरू 105 जना रहेको छ। महोत्सवको विशिष्ट सल्लाहकार 37 जना हुनुहुन्छ भने महोत्सवका सल्लाहकारहरू 351 जना हुनुहुन्छ। महोत्सवमा राखिने स्टल झन्डै 350 वटा स्टल हाम्रो तयार भइसकेको छ र त्यसमा लगभग लगभग धेरै बुक पनि भएर केही मात्र अब बाँकी छ। हामी झन्डै 90% प्लसमा चाहिँ हामी स्टल पनि आइसकेको छ भन्ने जानकारी दिन्छु। जसमादेखि उद्योगमा 100 वटा, कृषि 20, पर्यटन 40, सङ्घ संस्था 20, ब्याङ्किङ वित्तीय 10, व्यापार गर्दै 160 टोटल चाहिँ छन् भने अरू सबै मिलाएर उद्योगलाई मिलाएर झन्डै 260 चाहिँ हाम्रो स्टल आइसकेको छ। महोत्सवमा गरिने अनुमानित लगानी झन्डै 1 करोड छ भने महोत्सवको अनुमानित अवलोकनकर्ता 1 करोड 50 लाख राखिएको छ। 1,50,000, 1,50,000 जना हाम्रो महोत्सवको अवलोकनकर्ता हामीले चाहिँ दर्शकहरू चाहिँ हामीले अनुमानित गरेका छौँ भने महोत्सवमा अनुमानित कारोबार 5 करोडको हुने हामीले बुझेका आफूले अपेक्षा राखेका छौँ भने स्थानीय तथा राष्ट्रिय कलाकारको चाहिँ प्रस्तुतिहरू र प्लस हामीले यसपालिको जुन मुख्य आकर्षक छ हामीले जलपरी तथा फिस टनेल हामीले भनेका छौँ, त्यो पनि हामी पूर्ण तयारी रूपमा छौँ भने त्यस्तै हामी यस महोत्सवमा झन्डै सम्पूर्ण तयारीको रूपमा 90% प्लस भनेपछि आज साँझसम्म हामी त्यसलाई चाहिँ बाँकी रहेको 10% पनि पूर्ण तयारी रही भोलिको दिनको लागि हामी उद्घाटनको लागि पूर्ण तयारी रहेका छौँ भन्दै यसपालि मैले गएको प्रेस मिटमा पनि भनिसकेको छु, हाम्रो यस महोत्सवमा विगतका दिनभन्दा केही फरक र केही गुणस्तर फरक राम्रो दिने भएकोले गर्दा यसपालिको टिकट दर हामीले 150को दर राखिएको छ। जुन 150को दर भनेको चाहिँ फिस टनेल र जलपरी हामीले सित्तैमा त्यसैमा निःशुल्क चाहिँ हामीले देखाउने जुन बाचा पनि गरेका छौँ र त्यही किसिमले प्रचार प्रसार पनि गरेका छौँ भने विद्यार्थीहरूलाई 80 रुपियाँ तथा सामूहिक विद्यार्थीहरूलाई, समूहमा भएको विद्यार्थीहरूलाई चाहिँ 50 रुपियाँको दरले टिकटको व्यवस्था गरेका छौँ भने 70 वर्षदेखि 80 वर्षको ज्येष्ठ नागरिकलाई 50 रुपियाँमै नै प्रवेश गराउने तथा 80 वर्षभन्दा माथिकोलाई चाहिँ तपाईँको निःशुल्क प्रवेश गराउने भन्ने चाहिँ हामीले व्यवस्था मिलाएका।